हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा सफलतापूर्वक प्रदर्शन भइरहेको चलचित्र गौँथली फिल्मको हिजो 24 दिनसम्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरिसकेको छ। विकास बोर्डको अनुसार यो फिल्मले 24 दिनसम्म बक्स अफिसमा कतिको कमाई गर्न सफल भयो र साथै 25औं दिन पनि यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, अरुण छेत्री र सिमरन खड्काको मुख्य भूमिका रहेको चलचित्र गौँथली यही साउनको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म सुरुमा चल्दाखेरि खासै कसैले पनि पत्याएका थिएनन्। एक त यो फिल्ममा त्यस्तो नाम चलेको स्टारहरू थिएनन् र यो फिल्मको गीत सङ्गीतले पनि त्यस्तो ठुलो बजार भने तताएको थिएन। त्यो हाइप नभए तापनि यो फिल्मको निम्ति केही चर्चा गर्न, थोरै मात्र बहस गर्नको निम्ति पनि बाध्य बनाउने पात्र हुन् यो फिल्मको लेखक डाक्टर भोला रिजाल। डाक्टर भोला रिजाल डाक्टरको रूपमा पनि निकै प्रख्यात हुनुहुन्छ भने फिल्म लाइनमा पनि उहाँले राम्रै छाप छोड्नु भएको छ भन्दा फरक नपर्ला। विशेष गरी लेखकको रूपमा उहाँले आफूलाई स्थापित नै गरिसक्नु भएको छ। यसै कारणले गर्दाखेरि पनि यो फिल्मको केही हदसम्म भए पनि पब्लिकहरूको माझ केही चर्चा भने चाहिँ भएको थियो। यो फिल्मको चर्चा त्यतिखेर चुलियो जब यो फिल्मको ट्रेलर टिजर सार्वजनिक भयो र साथै यो फिल्मको कलाकार अरुण छेत्री र साथै सिमरन खड्काले चिप्लाउने अङ्कल अर्थात् प्रकाश सुवेदीको सोमा गएर अन्तर्वार्ता दिएका थिए। अन्तर्वार्तामा उनीहरूले फिल्मी शैलीमै फिल्ममा जस्तो अभिनय गरेका छन् त्यही शैलीमै अन्तर्वार्ता दिएका थिए, जुन इन्टरभ्यू निकै नै भाइरल भएको थियो। र त्यसपछि सुरुमा भन्दा अझै बढी पब्लिकहरूको ध्यान यो फिल्ममा गयो र बक्स अफिसमा यो फिल्म रिलिज भइसकेपछि र साथै यो फिल्मको वर्ड अफ माउथ फैलिसकेपछि यतिखेर यो फिल्मले बक्स अफिसमा सुनामी नै ल्याइरहेको छ भन्दा फरक नपर्ला। यो फिल्मको अगाडि अब पुरानो धेरै रेकर्डहरू पछि पर्ने देखिएको छ। साथीहरू, गौँथली फिल्मको हिजो 24 दिनसम्मको अफिसियल कलेक्सन चलचित्र विकास बोर्डले सार्वजनिक गरिसकेको छ। हिजो बेलुकाको भिडियोमा हामीले तपाईँहरूलाई भनेका थियौँ कि यो फिल्मले हिजो 24 दिनसम्ममा नर्मली पनि 19 करोड 70देखि लिएर 80 लाखको बिचमा ग्रस कलेक्सन गर्न सफल भएको छ भनेर र चलचित्र विकास बोर्डले आज यो फिल्मको अफिसियल कलेक्सन पनि सार्वजनिक गरिसकेको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने हो भने यो फिल्मलाई हिजो 24 दिनसम्ममा 7,15,198 जनाले हेरेका छन् भने यो फिल्मले हिजो 24 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 19 करोड 71 लाख 6,005 रुपियाँको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। र हामीले पनि तपाईँहरूलाई यो फिल्मको प्रिडिक्सन लगभग त 19 करोड 70देखि 80को बिचमै दिएका थियौँ। यो कमाइसँगै गौँथली फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै फोर्थ हाइएस्ट ग्रसिङ फिल्म बनिसकेको छ। र तेस्रो नम्बरमा बाह्र गाउँ छ, जुन फिल्मले 19 करोड 93 लाखको ग्रस कलेक्सन गरेको छ भने दोस्रो नम्बरमा छ कबड्डी 4, जुन फिल्मले 21 करोड 40 लाखको ग्रस कलेक्सन गरेको छ। अब पहिलो नम्बरमा त पूर्णबहादुरको सारङ्गी छ, जहाँसम्म गौँथली फिल्म नपुग्ने सम्भावना देखिएको छ। तर यो फिल्मले बाह्र गाउँ र साथै कबड्डी 4को लाइफ टाइम कलेक्सनलाई भने चाहिँ बिट गर्ने कन्फर्म नै छ। यो फिल्म नेपाली चलचित्र क्षेत्रको इतिहासकै सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बन्ने भने चाहिँ कन्फर्म नै भइसकेको छ। यो फिल्मले बाह्र गाउँको रेकर्डलाई लगभग त भोलिको दिन तोड्नेछ र आज पनि यो फिल्मको कमाइ कहीँ न कहीँ 10 लाखभन्दा माथि नै आउने देखिरहेको छ। आज पनि धेरै हलहरू फास्ट फिल्ममा गइरहेको छ भने धेरै हलहरूमा निकै राम्रो अकुपेन्सी पनि देखिएको छ। अब यो फिल्मको सुनामी भोलि मङ्गलबारदेखि बिहिबारसम्म हुने डिल्डेमा फेरि देखिने देखिरहेको छ। र यो 3 दिनको डिल्डेमा यो फिल्मले लगभग त कबड्डी 4को लाइफ टाइम कलेक्सनलाई बिट गर्ने सम्भावना देखिरहेको छ। त्यसपछि भने यो फिल्मको लाइफ टाइम कलेक्सन अब 25 करोड 30 करोड कहाँसम्म पुग्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। हस् त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस् त नमस्ते।